Hello everyone, welcome to my YouTube channel. I hope सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी घोगी च्यालेन्ज गर्दैछौँ। यहाँ घोगी छ
केही जान्दिनँ, मेरो डकुमेन्टहरू पनि छैन भनेर भन्दै त्यही
र यहाँ मेरो साथमा हुनुहुन्छ भेनाजु। हामी चाहिँ यो अलिक थोरै थोरै भयो घोगी होइन, यो घोगी चाहिँ आज हामी च्यालेन्ज गर्दैछौँ। ल यो च्यालेन्जमा चाहिँ नियम तपाईँ भन्नु ल, के के नियम छ?
नियम भनेको यसलाई चपाउनु भएन, चुसेर निकाल्नु पर्यो, चपाउनु भएन,
पर्यो। अनि यो के भन्छ अरे, यो जस्तै यसरी चुसेर आएन त्यतिकै फाल्नु पनि मिलेन, पछि गएर एक एक गरेर हेरिन्छ त्यहाँ।
मिलेन, हेरिन्छ, चुस्नै पर्यो त्यो जसरी पनि।
अनि अरू यति नै।
ल
यसको टाइमिङ साइमिङ केही छैन, जति चुसे पनि भयो।
टाइमिङ साइमिङ छैन यसमा, भयो।
के प्राइज के हो?
तर जसले छिटो सक्यो त्यो विनर भइहाल्यो, जो हार्यो त्यसले चाहिँ पनिसमेन्ट खानु पर्यो क्या।
खानु पऱ्यो। तर पनिसमेन्ट चाहिँ के त अनि के गर्ने ल?
अब के हुन्छ त्यो पछि भनौँला। ल
हामी चाहिँ यो चुस्ने मात्रै, टोक्नु भएन, अनि त्यसपछि यतिको चुसेर फाल्नु पनि भएन, पछि गएर हेरिन्छ होइन।
टोक्नु भएन, भएन,
अरू केही छ?
केही छैन।
ल ठिक छ, हामी स्टार्ट गऱ्यौँ।
ल
यता डन गर्नु नि त अनि। ल स्टार्ट, ल सुरु है त, सुरु होइन।
ल ल ल सुरु।
अनि
यहाँ राख न, यहाँ माथि।
ए तल नराखेर अहिले फोहोर हुन्छ।
म यसमा
आर्मी लाउनु आर्मी।
त्यहाँ देखाउने त्यो फेरि नगरी त्यतिकै फाल्दैन अनि
भाइको बोटकोमा थुप्रो थियो कि के हो?
थोरै सुसिम दा हेर, यो त्यतिकै फाल्छ कि फेरि। तर यो त स्वाट आउने खालको बनायो।
अनि यो लामो हुँदैन भिडियो।
अहिले साइरा जस्तै मेरो छोरी भएको भए होइन, छोरी भएको त्यो साराको अनुहार छोरो जस्तो छ नि त।
ओ नि ए भाइले चाहिँ अहिले चाहिँ यति थियो एकदमै सिधन लाग्यो।
भाइले भन्नु त्यो हाल्दैन।
ल साइडमा राख्नु पऱ्यो। खाइसकेको?
बराबरी भयो भने केही न केही।
है,
यो भिन्दै भिन्दै खाएको चाहिँ राख्नु पर्थ्यो होला खास गरी, थाहा छ? कसले चिटिङ गरेछ कि छैन भनेर हेर्नुलाई।
त्यही त होइन।
म एक्लै त आएको, ओहोरदोहर गरेको म हिँड्छु त, त्यो लगठाएर गएर बस पक्रेपछि ओहोरदोहर म दिल्लीबाट एक्लै आएको त।
त्यही त नि, डर हुनै
सक्नु आँट्यो हौ।
उस्तै उस्तै छ, तेरो पनि त्यो आलुहरू छ धेरै नि, त्यही भएर।
आलु पनि खानु पऱ्यो।
अन्त भाबीले को बोल्यो त? बसिरहेको थिएँ, निस्किँदाखेरि आमा त्यहाँदेखि एजेन्ट पो हुन्छ त।
अँ, एजेन्ट हुन्छ।
त्यसो भनिरहेको थियो कि त भाउजू।
एजेन्ट मार्फत गयो भने स्यालेरी एउटा तपाईँलाई 20,000 मिलेछ भने नि तपाईँलाई 15,000 5,000 माइनस तिनीहरूले खान्छ।
त्यो कामै गर्न सक्दैन भन्छ हौ मेरो बाउले त।
सक्छ। एजेन्सी मार्फत जानुभन्दा कसैको चिनजानी मान्छे छ भने नि चिनजानीको मार्फत गयो भने डाइरेक्ट काम लाग्यो भने त्यो एजेन्सीले खाने पैसा आफू।
भुइँ चुसेको होला क्या। ए भगवान्, अघिदेखि त्यो म त नानीलाई किन किताबमा ल्याउँछ पढाउनु र टेबल भनेको त। कहाँबाट भेला भयो त्यहाँ कम्पिटिसन।
मामाले हारिसक्नुभयो।
मोबाइल हेरे छैन, मोबाइल पढ्नु लेख्नु पर्दैन, मोबाइल हेर्नु। साढे 3 बुझ्यो नि? भेनाजुले दिन्छ। बोलेको चाहिँ नआउँछ है,
आउँछ।
पछि बोलाउनु। ए लेख्नु पर्दैन।
सक्यो।
आयो, तपाईँले यहाँ चिटिङ गरेछ क्या?
छैन चिटिङ चिटिङ हेर न त्यहाँ एउटा पनि निक्ल्यो भने
हाँसेर मलाई त्यहाँ
चिटिङ चिटिङ केही छैन।
ल तपाईँले जित्यो, मैले गाभिसकेँ। ल साथीहरू, अब भेनाजुले जितिसक्नु भएको छ होइन,
बाउ चाहिँ फोका पढाउनुलाई किताब न ल्याएर आएको टेबल भनेर टेबलमा त।
पनिसमेन्ट चाहिँ के हो त?
अब अहिले भरे भनौँला।
ल कति मिनट भयो?
पनिसमेन्ट भनेको 2 किलो मासु कुखुराको पनिसमेन्ट आज। जो हार्यो त्यसले 2 किलो मासु भरे ल्याउनु पर्ने। यही भिडियोमा भनेको छु, भरे मासु खाएको पनि देखाउँला।
ल 2 किलो चाहिँ होइन,
कस्तो होइन, 2 किलो लाग्छ।
को 2 किलो लाग्छ?
लाग्छ
एक किलोले पुग्छ।
ल मेरो तर्फबाट चाहिँ 1 किलो मासु होइन दिने भएँ। तपाईँले जित्यो, तपाईँले यो पनि खानु।
भयो खाउँथ्यो।
साथीहरू, यो च्यालेन्ज हारेकोले यहाँ मासु लिँदैछौँ। ए मासु मासु के तपाईँलाई अब दिनु परेन, अब तपाईँले जितेको, अब तपाईँलाई दिनु परेन, त्यही भएर।
कुचो पनि देखेको।
ल भयो नि होइन?
भयो भयो भयो।
ल साथीहरू, मैले चाहिँ यहाँ माइक मासु सासु दिइसकेँ, तर पैसा मैले तिरेँ, पैसा चाहिँ मैले तिरेको होइन नि।